नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज यहाँहरू समक्ष मैले तपाईले मेरो भिडियो, मेरो प्रस्तुतिमा राख्नुभएका, कमेन्टमा, फिडब्याकमा राख्नुभएका तपाईको स्टकहरूको बारेमा एनालाइसिस लिएर आइसकेको छु। सर्वप्रथम तपाईहरुप्रति म आभार प्रकट गर्न चाहन्छु कि तपाईले मेरो भिडियोजहरू हेरेर मलाई फिडब्याक, मलाई कमेन्ट राख्ने गरिदिनु भएको छ। मैले सकेसम्म यहाँहरूको स्टकहरूलाई चाहिँ एउटै भिडियोमा चाहिँ सबै स्टकहरू तपाईले राख्नुभएको कभर गर्न सायद नसकौँला, तर म थोरै थोरै गरेर मैले सकेसम्म यहाँहरूले राख्ने, कमेन्टमा राख्ने तपाईको स्टकहरूको एनालाइसिस राख्ने यहाँहरू समक्ष पस्किने प्रयत्न चाहिँ गर्नेछु। साथीहरू, तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। तपाईको लाइक, तपाईको सब्सक्रिप्सन मेरो लागि प्रेरणाको स्रोत हो। सो र मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली तपाईले एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै मार्केटमा ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। त साथीहरू, तपाईले थम्बनेलमा पनि पक्कै पनि हेरिसक्नु भएको छ। थम्बनेलमा उल्लेख गरिएका स्टकहरूको आजको हाम्रो यो स्टक my analysis अन्तर्गतको सेसन अन्तर्गतको प्रस्तुतिमा रहनेछ। सर्वप्रथम त तपाईले अहिले स्क्रिनमा देखिराख्नु भएको सर्वोत्तम सिमेन्टको एकजना साथीले राख्नुभएको यो स्टक सर्वोत्तम सिमेन्टको मैले चार्ट एनालाइसिस यहाँहरू समक्ष राख्दैछु। सर्वोत्तम सिमेन्ट चाहिँ आइपिओ स्टक, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। यसलाई हामीले यो अहिलेसम्म आइपिओबाट आइसकेपछि हैन चार्टको कसरी खेलिरहेको छ तपाईँले हामीले हेर्ने हो भने चाहिँ सुरुमा यसले चाहिँ 10% को एभ्रिडे सर्किट हानिसकेपछि जहाँबाट फल भयो त्यो फल चाहिँ यो अलिकति रफ फल भयो, एकदम स्लो फल भयो हैन, I mean that V shape टाइपमा फल भयो र फलिङमा उसले जुन भोल्युम दिएर झऱ्यो यो चाहिँ हाम्रो माइन्डमा चाहिँ हामीले चाहिँ राखिराख्नुपर्ने चाहिँ पाटो हुन्छ। त्यो किन त भन्दाखेरि at the one point of time when we जुन बेला यो मार्केट फेरि यो जोनमा आइपुग्छ त्यतिखेर केही न केही त्यहाँबाट रियाक्सन दिन्छ भन्ने किसिमको हाम्रो चाहिँ यो आकलन चाहिँ हुन्छ यतातिरको प्राइस मुभमेन्ट र भल्युमलाई हेरिकन। सो मार्केटले एउटा डिप फल दिइसकेपछि थोरै राइज दियो र एक किसिमको रेजिस्टेन्स हैन सप्लाई लेभलमा पुगेर मार्केटले फेरि रिजेक्सन खायो। रिजेक्सन त्यस्तो स्ट्रङ नभइकन मार्केटले बिस्तारै अपमुभ लिँदाखेरि यो स्टकमा to be very frank proper buy signal दिएको भन्ने चाहिँ खासै त्यस्तो देखिँदैन। हाम्रो रिस्क रिवार्ड रेसियोको हिसाबले पनि अलिकति हामीलाई अलि कमजोर किसिमको सेटअप भएको स्टकहरूको रूपमा लिनेछ। हुन त यो क्यान्डलको हाईलाई ब्रेक गरिसकेपछि हामीले बाई गर्न सकिन्थ्यो। बाई गर्दाखेरिको मोमेन्टम पनि हामीलाई त्यस्तो चित्त बुझ्दो मोमेन्टम चाहिँ थिएन। यहाँ एउटा चाहिँ एकदमै प्यानिक क्रिएसन गरिदिएको पनि थियो रहेछ र यहाँबाट माथि जाँदाखेरि यो चाहिँ हाम्रो टार्गेटमा यदि तपाईँ कतै हुनुहुन्थ्यो, बाई गर्नुभएको थियो या एभरेजिङ गर्दै आउनुभएको थियो भने यो जोनमा एउटा प्रफिट बुकिङ गर्ने जोन चाहिँ थियो। त्यसपछि मार्केटले थोरै यहाँ रियाक्सनहरू दियो। यो एउटा बिग क्यान्डलले हामीलाई चाहिँ सपोर्ट भरोसा चाहिँ दिइरहेको थियो, तर यो हाम्रो पुरानो रेजिस्टेन्स जोनबाट रियाक्सन दिँदाखेरि रियाक्सन अलिकति ठुलो हुँदाखेरि अहिले यो स्टकमा चाहिँ त्यति धेरै पोजिटिभ हुन सकिने खालको चाहिँ छैन। यसले अपमुभ लिनको लागि अब यदि अपमुभ यसले लिने हो भने कमसेकम एउटै क्यान्डलले, ग्रिन क्यान्डलले अहिलेको प्राइस एक्सनलाई हेर्ने हो भने चाहिँ यो क्यान्डलको यो हाइलाइट चाहिँ ब्रेक गर्नुपर्ने देखिन्छ। यो 900लाई ब्रेक गरेको खण्डमा चाहिँ त्यसको प्राइस सेटअप र त्यहाँ आउने भल्युमलाई हेरेर चाहिँ हामीले चाहिँ यो स्टकमा फेरि इन गर्ने नगर्ने भन्ने कुरा चाहिँ हामीले सोच्न सकिन्छ। तर अहिलेलाई यो स्टकमा त्यति हामी आकर्षित भइराख्नुपर्ने खासै त्यस्तो केही पनि देखिँदैन भनेर मैले यहाँहरू समक्ष राख्न चाहेँ। अब अर्को स्टकमा जाउँ हामी। धेरैजना साथीहरूले मलाई रिक्वेस्ट गर्नुभएको स्टक एचडिएलमा है। यो एचडिएलको चाहिँ हिस्ट्री चाहिँ कस्तो हो त भन्दाखेरि यो 3200 को बुल मार्केट लाग्दाखेरि एचडिएल वाज चाहिँ एउटा चाहिँ के त भन्दाखेरि यो चाहिँ लिडिङ सेक्टर स्टक थियो, नेप्सेको बुल लिड गर्ने खालको स्टक थियो। यसले चाहिँ 8000सम्मको चाहिँ यात्रा चाहिँ पार गरेको थियो। हुन त अहिले तपाईँले चार्ट हेर्नुभयो भने चाहिँ मैले पहिला पनि एक दुईचोटि यसको एनालाइसिस राखिदिएको थिएँ। यदि तपाईँले पुरानो मेरो एचडिएलको एनालाइसिस हेर्न चाहनुहुन्छ भने मेरो प्लेलिस्टमा गएर तपाईँले स्टक एनालाइसिसमा हेर्नुभयो भने पक्कै पनि भेटाउनुहुन्छ। त्यतिखेर सायद यो जोनतिर मैले एनालाइसिस गरेको थिएँ होला। यो जोनतिर एनालाइसिस गर्दाखेरि मार्केट चाहिँ फल भएर यो जोनसम्म आउने यसको चाहिँ क्यापासिटी चाहिँ राख्छ यसले भनेर चाहिँ मैले यहाँहरूसम्म राखेको थिएँ। सो त्यो प्याटर्न यसले फलो गरेर अझै अहिले यतातिर खेलिरहेको छ। यो स्टक हुन त 8000सम्म पुगेको छ, तर अहिले यसो चार्टमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ 2800 सम्मको मात्र देखिन्छ। कोही साथीले चाहिँ तपाईँले 8000 भन्नुभयो, तर यहाँ त चार्टमा त अल टाइम हाई यति मात्र छन्। एक्चुअली चार्टको चाहिँ एडजस्टेड र अनएडजस्टेड चार्ट भन्ने हुन्छ साथीहरू। सो अनएडजस्टेड चार्टमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यसमा रियल प्राइस जुन चाहिँ 8000 पुगेको त्यो देख्नुहुन्छ भने यो चाहिँ आफ्टर बोनस होइन, बोनस उसले चाहिँ डिक्लेयर गरिसकेपछि बोनस राइट सेयरहरू डिक्लेयर गर्दाखेरि त्यसलाई चाहिँ प्राइस एडजस्ट गर्ने गरिन्छ होइन। त्यसबाट चाहिँ एडजस्ट भएर चाहिँ यो चाहिँ अहिले अल टाइम हाई 2800 देखिए पनि पुरानो यो चाहिँ 8000 पुगेको स्टक हो भनेर चाहिँ बुझ्नु पऱ्यो। अब अहिले यसको स्टकको नेचर के छ भनेर हेर्ने हो भने चाहिँ कम्प्लिटली डाउन ट्रेन्ड स्टक हो। नेप्से 1800 2200 रिबाउन्स एन्ड रिबाउन्स गर्दै नेप्से 3000 पुगेर अहिले चाहिँ 2700को जोनमा फर्किँदै गर्दा नेप्सेले एउटा चाहिँ 50%को हाई होइन, 2000देखि 3000सम्मको चाहिँ र्याली चाहिँ कन्टिन्यू गरिराख्दाखेरि चाहिँ यो स्टकको चाहिँ रियल हामीले प्रकृति हेर्ने हो भने चाहिँ यो स्टक चाहिँ लामो समयदेखि चाहिँ बेरिस मोडमै भएको स्टक हो र बेरिस मोडबाट बुल मोडमा यो गइसकेको छैन होइन। मैले त्यही भएर कतिपय साथीहरूलाई म भन्ने पनि गर्छु कि एचडिएलबाट केही समय 6 महिना वर्ष दिनको लागि अझै पनि हामीले चाहिँ त्यति धेरै ध्यान दिएर चाहिँ यो स्टकमा एन्ट्री गर्ने प्लानहरू गरिहाल्नुपर्ने खालको देखिन्छ। चार्ट पनि यसको त्यही किसिमको अलिकति रफ चार्ट छ, स्मुथ चार्ट छैन, त्यही भएर यसले ट्र्याप गर्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ यो स्टकमा होइन। त्यो भयो। फन्डामेन्टल पार्टबाट पनि हेर्ने हो भने चाहिँ यो स्टकको चाहिँ फन्डामेन्टल पहिलाभन्दा निकै नै खस्केको भन्ने किसिमको रिपोर्टहरू आइराख्दाखेरि त्यो फन्डामेन्टल पार्टको जुन किसिमको चेन्जेसहरू छ पहिलाबाट जुन ब्लु चिपबाट चाहिँ यो अलिकति खस्किँदै जाँदाखेरिको परिणाम चाहिँ यो चार्टले पनि मजाले दिइरहेको अवस्था हो। र यो अहिले जुन ठाउँमा ब्यारियरहरूले खाएको छ एकदम पर्फेक्ट ठाउँमा खाएको छ होइन, पर्फेक्ट ठाउँमा खाएर चाहिँ यहाँ लिक्विडिटी स्विप गरेर यो फलिङ जोनमा छ। यसले चाहिँ होइन, यसले अब माथि राइज हुने दिने हो भने चाहिँ यही जोनबाट चाहिँ राइज दिनुपर्ने हुन्छ सर। यहाँबाट दिएन, यो ब्लू लाइनलाई फेरि उसले ब्रेक गर्यो भने चाहिँ कमसेकम यो पुरानो लोलाई पनि ब्रेक गरेर फेरि अनदर उसले चाहिँ यहाँ स्विङ हाई बनाएर यहाँ लोवर लो अर्को बनाउन आउने सम्भावना चाहिँ यसमा छ। सो यदि हामीसँग छ भने म चाहिँ के भन्छु त भने साथीहरू, एचडिएलबाट if possible होइन, यसबाट एक्जिट भएर हाम्रो चाहिँ जुन लसहरू यदि कसैलाई भइरहेको छ भने यसबाट एक्जिट भएर कुनै अर्को स्टकहरू जुन जसमा प्रोपर सेटअपहरू बनिरहेछ, चार्ट प्याटर्न राम्रो बनिरहेछ, त्यस्तो स्टकहरूमा यो जोनतिर आएर हामीले चाहिँ एक्जिट प्लान लिन सकेको भए सायद राम्रो हुन्थ्यो कि भन्ने जस्तो देखिन्छ। अहिले यहाँ हेर्नुहोस् त, यसमा डबल टप जस्तो पनि बनाएको छ, एउटा मेजर ब्यारियर जोनमा डाउन ट्रेन्डमा आएको मार्केटमा होइन, डबल टप प्याटर्नलाई ब्रेकआउट। सो क्लियरली हामीलाई चाहिँ यो किसिमको यसमा चाहिँ एउटा चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड बनाएर चाहिँ बसिरहेको चार्ट चाहिँ देखिन्छ। सो आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर त्यही अनुसारले आफ्नो डिसिजन यो एचडिएलमा चाहिँ लिनुहुन यहाँहरूलाई मैले अनुरोध गरेँ। मेरो पर्सपेक्टिभ चाहिँ म यहाँहरूलाई मैले चाहिँ राखेँ होइन। म चाहिँ त्यति साह्रो पोजिटिभ छैन यो स्टकमा पहिलेदेखि नै, धेरै लामो समयदेखि नै यो चाहिँ यहाँहरू समक्ष मैले राखेँ। त्यसपछि अब अर्को स्टकमा जाउँ। यहाँहरूले नै राख्नुभएको फिडब्याकमा राख्नुभएको स्टक त्यो चाहिँ कुन सक्छ बिएचपिएलमा एकचोटि गएर हेरौँ। बिएचपिएल चार्ट कस्तो छ त यो भन्दाखेरि बिएचपिएल चार्ट चाहिँ है आइपिओ आइसकेपछि यो जुन यो कर्भ प्याटर्नमा फल भएर चाहिँ एउटा V shape down V shape rise होइन, त्यसपछि आयो फल आयो। यसमा हामीलाई प्रोपर बाई सिग्नलहरू भनेको चाहिँ खासै यसमा त्यस्तो साह्रो दिएको भन्ने चाहिँ देखिँदैन। एक ठाउँमा एक ठाउँमा दिएको रहेछ हामीलाई, तर त्यहाँ हामी ट्र्याप भयौँ होइन। त्यसपछि यो चार्ट चाहिँ त्यति धेरै चाहिँ हामीलाई चाहिँ वाउ भन्ने खालको चार्ट चाहिँ खासै कहिल्यै पनि बन्न सकेन सरहरू। मलाई चाहिँ यो चार्टमा चाहिँ म त्यति इन्जोय गर्न सकिने किसिमको चार्ट चाहिँ मेरो लागि चाहिँ भएको देखिँदैन है। यद्यपि यो स्विङबाट यो स्विङलाई ब्रेक गरेर पुल ब्याक आइसकेपछि यो जोनमा चाहिँ हामीले केही वर्कआउट गर्न सकिने किसिमको चाहिँ जोन हो। त्यो वर्कआउट गर्न सकिने जोनमा चाहिँ हामीले चाहिँ करिब करिब यतातिर हामीले चाहिँ यो हजुरको चाहिँ थ्री व्हाइट सोल्जर प्याटर्नलाई चाहिँ हेरेर हाम्रो अरू कन्फ्लुएन्स हेर्ने हो भने यो जोनबाट बाई गर्ने, स्लो मुभ अप दिएर केही समयमा हामीले केही प्रफिट गर्न सक्ने अवस्था चाहिँ रहेको हो। तर यसको जुन किसिमको मुभ प्याटर्न छ, यो प्याटर्नलाई हामी बुझ्ने हो भने चाहिँ यो चार्टको कम्युनिकेसन, the way यो जुन किसिमको यसको ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेजको कम्युनिकेसनको पाटोमा चाहिँ यो चार्टमा चाहिँ हामी त्यति चाहिँ आकर्षित हुनुपर्ने खालको चार्ट चाहिँ देखिँदैन। अहिले हामी कसैसँग यो यदि यो स्टक छ भने चाहिँ अब यसमा यो माथिपट्टि लिक्विडिटी पनि तपाईँको स्विप भएको देखिन्छ हैन, यो जोनमा लिक्विडिटी स्विप भएको देखिन्छ। यो जोन लिक्विडिटी स्विप भइसकेपछि मार्केटले थोरै डिप डाउन दिन सक्छ। अब यो डिप डाउनको मुभ पनि यसले स्ट्रङ छ हैन, माथिबाट चाहिँ रेजेक्सनहरू खाइराखेको अवस्था छ। सो यो स्टकबाट चाहिँ केही समयको लागि चाहिँ हामीले विश्राम लिने हो कि भन्ने किसिमको यसमा चाहिँ हामी पर्सपेक्टिभ देख्दछौँ। यो स्टकलाई चाहिँ अलिकति स्मार्ट मनीको डिस्ट्रिब्युसन जोन भएको, यो डिस्ट्रिब्युसन भएको हो कि भन्ने चाहिँ देखिन्छ यसमा। यद्यपि अब यो भोल्युम चाहिँ कुनमा आएको छ, यसमा भोल्युम आएको छ, त्यसपछि उसले एउटा चाहिँ यो यत्रो हाई भोल्युममा आएको क्यान्डलबाट मार्केट माथि तल आइसकेपछि चाहिँ अलिकति केयरफुल हुनुपर्ने जस्तो देखिन्छ। यदि इन केस हामी यसमा चाहिँ यो स्टकमा राइड नै गर्ने हो भने पनि चार्टको फर्मेसन प्याटर्न वाइज चाहिँ त्यति सकारात्मक नभए पनि यदि यो स्टकमा राइड गर्ने हो भने भोलि यदि ग्रिन क्यान्डल बन्छ र यसको हाईलाई ब्रेक गरेर मरुबोजो क्यान्डल बनेर यहाँ भोल्युम चाहिँ डबल आउँछ भने चाहिँ हामी एन्ट्री गर्न सक्छौँ। अदरवाइज यो स्टकमा होल्ड गरेर बसिराख्नु भने त्यस्तो या चाहिँ बाई गर्न जानुपर्ने किसिमको त्यस्तो कन्फ्लुएन्स चाहिँ यसमा चाहिँ देखिँदैन साथीहरू। त साथीहरू, यति भन्दै गर्दाखेरि यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी, मेरो technical analysis purely volume spread analysis, म अपरेटर मोडलमा मैले चाहिँ चार्टलाई एनालाइसिस गर्छु र प्राइस एक्सनको चार्टको फर्मेसनहरू, चार्टले कसरी हामीलाई कम्युनिकेट गरेर हुन्छ भन्ने कुरामा हाम्रो मोर फोकस हुन्छ। विशेष गरेर स्मार्ट मनी र रिटेल मनीको चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ द्वन्द्व हैन, fighting between retail and smart मनीले त्यसलाई हामी चाहिँ अब्जर्भ गर्ने प्रयत्न गर्छौँ। र यो किसिमको मार्केट एनालाइसिस यदि तपाईँ यो सेक्टरमा आफ्नो करियर बनाउन चाहनुहुन्छ र लामो समयदेखि ट्रेडिङ गर्दै हुनुहुन्छ, प्रफिटेबल बन्न गाह्रो परिरहेको छ भने मेबी एउटा प्रपर मेन्टरसिपको तपाईँलाई आवश्यकता पर्न सक्छ। सो तपाईँ मेरो life time mentorship, one time payment, life time mentorship plus training program join गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई चाहिँ तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। त साथीहरू, अब अर्को स्टकमा जाउँ। अर्को कुन चाहिँमा जाउँ त भन्दाखेरि CBBL भन्ने स्टकमा जाउँ है त। सो CBBL whether I have, मसँग मेरो चार्ट सेभ चार्ट छ कि छैन, यो मसँग छैन रहेछ। एनिवे, ल यसमा CBBL को चार्टलाई एकचोटि हेरौँ है त। CBBL को चार्ट कस्तो छ त भन्दाखेरि यसलाई अब हामीले यदि CBBL चार्टलाई यसले हामीले चाहिँ स्याटेलाइट पर्सपेक्टिभबाट हेर्ने हो भने यसले एउटा करेक्सन चाहिँ डिप डाउन, सरी यो मैले भन्न खोजेको के त भन्दाखेरि बेरिस मोडको जुन यसको मोमेन्टम थियो, बेरिस मोड भनेको चाहिँ के त भन्दाखेरि मैले यसरी जुन यो हैन, यो जुन बेरिस जुन आएको थियो त्यसपछि मार्केट यो लामो समय यसरी खेल्यो यो भन्यो। सो यसले के भन्दैछ त हामीलाई भन्दाखेरि अब I'm no more interested हैन, स्टकले हैन, म चाहिँ अब यो म CBBL हैन यहाँबाट तल झर्न चाहिँ म रेडी छैन, तयार छैन भन्ने किसिमको यसले चाहिँ मतलब मैले यहाँ चाहिँ यसले करिब करिब बटमिङ बनाइसकेको भन्ने किसिमको चार्टको फर्मेसनबाट छ। यसले चार्टले चाहिँ यो जोनलाई ब्रेकआउट दिएको अवस्था छ। ब्रेकआउट दिइसकेपछि हामी करिब करिब यसको चाहिँ बुल र्यालीतिर छौँ अहिले। तर बुल र्यालीमा हुँदा हुँदै पनि स्टकले स्ट्रेन्थ त्यस्तो हायर स्ट्रेन्थ चाहिँ जेनेरेट गरिसकेको अवस्था छैन यो स्टकले। तसर्थ अहिलेलाई हामी यो मार्केटलाई चाहिँ यदि लङ टर्म इन्भेस्टर साथीहरू छ भने त्यस्तो धेरै डराउनु पर्दैन। तर होइन, म यसै स्टकमा म चाहिँ काम गर्छु तर मेरो वाक एडजस्ट गर्न चाहन्छु, म मेरो एभरेजिङ गर्न चाहन्छु भन्ने कन्सेप्टबाट हुनुहुन्छ भने अहिले मार्केटमा थोरै फल दिन सक्ने सम्भावना चाहिँ यसमा अझै पनि राखेको छ। जुन किसिमको फर्मेसन भएको छ, you can see it's like a यो चाहिँ डबल टप पनि हो र क्यान्डल स्टिकको फर्मेसन अनि भल्युम प्लस क्यान्डल स्टिकलाई तपाईँले एनालिसिस गर्नुहुन्छ भने यसले थोरै बेसी नै फल दिन सक्छ कि भन्ने हामीले पर्सपेक्टिभमा हेर्न सक्ने हुन्छ। र यसको फल चाहिँ प्रोभाब्ली कमसेकम हामीले यो जोइन्ट जोड्नेसम्मको 900को हाराहारीसम्मको चाहिँ फिगरसम्म चाहिँ यसले चाहिँ दिन सक्छ कि भन्ने किसिमको चार्टले चाहिँ हामीलाई देखाइरहेको छ। र त्यो अनुसार तपाईँले आफ्नो डिसिजन चाहिँ मिलाएर आफ्नो स्वअध्ययनलाई जोडेर चाहिँ यो स्टकमा तपाईँले कसरी काम गर्ने भन्ने चाहिँ सोच्नुहोला साथीहरू। यो चार्टको चाहिँ पर्सपेक्टिभमा यसमा हाललाई चाहिँ यसको चाहिँ अपवर्ड मोमेन्टमको स्ट्रेन्थ चाहिँ कमजोर भइसकेको छ र म केही समय चाहिँ आराम गर्न चाहन्छु भन्ने किसिमको यो स्टकको चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ हामीले यसरी बुझ्नु पर्छ जस्तो मलाई लाग्छ। त्यसपछि अब अर्को जाउँ स्टक यो GUFL त सायद मेरो सेभड स्टक पनि हुनसक्छ। GU okay, मसँग सेभड स्टक पनि छ हैन, चार्ट मैले सेभ गरेर राखेको छु। यसलाई हेरौँ, एकचोटि एनालाइसिस गरौँ। GUFL कसरी हेर्ने त भन्दाखेरि यो चार्टलाई यदि हामीले सेटेलाइट भ्यूबाट हेर्ने हो भने चाहिँ डेली टाइम फ्रेममा as per the smart money perspective यो चाहिँ बुलिस स्टक नै हो र बुलिस स्टकमा यो लामो एउटा चाहिँ रिट्रेसमेन्ट चाहिँ हाम्रो चाहिँ बटमको चाहिँ स्ट्रङ डिमान्ड जोनमा खाएर इन्ट्राडे टाइम फ्रेममा पनि यसले बेरिसबाट इन्ट्राडे टाइम फ्रेममा पनि, या इन्ट्राडे टाइम फ्रेम भन्नाले इन्टरमिडिएट स्ट्रक्चर या भनौँ चाहिँ इन्टर्नल स्ट्रक्चरमा पनि यसले चाहिँ बेयरबाट बुल मुभमा गइसकेको अवस्था देखिन्छ। बुल मुभमा यो चाहिँ अब यहाँ हायर हाई बनायो, हायर लो बनायो, त्यसपछि यता कसरी भएको छ त यो हेरौँ त। यसमा के भएको छ त भन्नाले यहाँ तपाईँको यसले इन्ड्युसमेन्ट कतै खासै लिएको देखिँदैन। सो अहिलेलाई यो नै यसको चाहिँ हाई हुन सक्छ भन्ने किसिमको चाहिँ सिनेरियो देखिन्छ। यो हाई भयो भन्ने चाहिँ यसको इन्ड्युसमेन्ट लेभललाई चाहिँ हामी यसलाई इन्ड्युसमेन्ट लेभल लेख्न सक्छौँ। त्यो भयो भने यसको चाहिँ मार्केटको जुन किसिमको फल प्याटर्न छ, यो चार्टको प्याटर्न छ, यो चाहिँ अब अलिकति खराब किसिमको चार्ट प्याटर्न हाललाई बन्न खोजेको जस्तो देखिन्छ। सो यसमा चाहिँ अब हामीले चाहिँ अलिकति अवेर हुनुपर्ने चाहिँ देखिन्छ। यसलाई चाहिँ हामीले यो जोन या चाहिँ यसको चाहिँ यतातिर एउटा जोन बाँकी छ साथीहरू, यो जोनतिर हामीले मार्केटलाई देख्न सक्ने हुन सक्छौँ। यसको मतलब हाम्रो चाहिँ फलिङको जोन चाहिँ 8,680 को हाराहारी जब यो 801मा छ प्राइस होइन, यो चाहिँ एकदमै अहिलेको लागि चाहिँ यदि यो स्टकमा हजुरहरू होल्डिङमा हुनुहुन्छ भने हजुरले यहाँ एभरेजिङ गर्ने हो या चाहिँ यहाँ स्टप लस गरेर या प्रफिट बुकिङ गरेर चाहिँ पछि यो जोनतिर फेरि चाहिँ आफूले चाहिँ एन्टरटेन गर्ने हो भन्ने किसिमले चाहिँ हामीले चाहिँ हेर्नुपर्ने खालको चाहिँ भएको छ साथीहरू। सो अहिलेलाई चाहिँ यो मार्केट चाहिँ यो चार्टले चाहिँ कम्युनिकेसन चाहिँ कसरी गरेको छ भन्ने कुरा चाहिँ बडो इम्पोर्टेन्ट हुन्छ है साथीहरू। अब यो जुन किसिमको यहाँ यो फर्मेसन भएको छ, यो फर्मेसनलाई हामीलाई क्लियरली भनिरहेको छ अहिले कि अब यसमा अब मसँग अब धेरै स्ट्रेन्थ छैन अहिलेलाई, म चाहिँ I really want to take some rest भन्ने किसिमको यसले पनि भनिरहेको अवस्था देखिन्छ। सो साथीहरू त्यही अनुसारले चाहिँ तपाईँको चाहिँ कति धैर्यता छ त्यसलाई हिसाब गरेर चाहिँ क्यालकुलेसन गर्नु होला। यद्यपि यो स्टकको तपाईँको सेल सिग्नलको हिसाब गर्ने हो भने, प्रफिट बुकिङको हिसाब गर्ने हो भने तपाईँको यदि यो राइडमा पनि हुनुहुन्थ्यो भने यो क्यान्डल बनिसकेपछि तपाईँ निकै नै अलर्ट हुनुपर्थ्यो। यो र यो क्यान्डल बन्दाखेरि चाहिँ जुन प्याटर्न जुन किसिमको बनेको छ त्यो नै हाम्रो लागि चाहिँ निकै नै खतरा घन्टी बनिसकेको थियो। त्यसपछि यो यति क्यान्डल, यो चारवटा क्यान्डल त तपाईँको लागि प्रोपर प्रफिट बुकिङको लागि चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ क्लियरली उनले इन्फर्मेसन दियो हैन। सो अहिले चाहिँ हामी चाहिँ बेरिस यसमा चाहिँ एउटा चाहिँ डाउनवर्ड मुभमै छौँ। सो पटक पटक तपाईँको लागि यसमा चाहिँ सेलिङको चाहिँ अपर्च्युनिटी हामीलाई सेलिङको लागि चाहिँ उसले चाहिँ भनिरहेको अवस्था हो भन्ने किसिमको चाहिँ यसमा देखिन्छ। त्यसपछि जाउँ अर्को स्टक, तपाईँले राख्नुभएको अर्को स्टक चाहिँ CGH है त। CGH चाहिँ मैले चार्ट सेभिङ गरेर रहेन छु। Okay, let's go to the chart. CGH chart चाहिँ हेर्ने हो भने यो चार्ट चाहिँ जुन बेरिस मोड जुन छ, बेरिस मोड चाहिँ अलिकति कस्तो छ त भन्दाखेरि यो चार्ट हजुरको सार्प फल आइसकेपछि हैन, यो आयो, त्यसपछि यहाँ आयो हेर्नुहोस् है, त्यसपछि यो र यो इक्वल नै भयो, यो भयो यो, त्यसपछि यहाँबाट यसरी यो भएर यो राइज गएको छ। अब यसलाई हामीले कसरी हेर्ने त भन्दाखेरि यसले आफ्नो बेरिस मुभ चाहिँ यसरी अब तल आउने अझै पोटेन्सियल यसमा छ कि छैन त भन्ने कुरा होइन। चार्टलाई हेर्ने हो भने हामी त्यति धेरै सकारात्मक हुन सक्ने चाहिँ यसमा देखिँदैन। यसले चाहिँ यो जोनलाई पनि ब्रेक गर्न सक्ने चाहिँ स्थिति चाहिँ यसमा चाहिँ छ, यो छैन भनेर भन्न सकिने स्थिति छैन। यसको मतलब मैले यो होइन कि यहाँबाट ब्रेक गर्छ नै भनेको होइन है, तर यो चार्टको नेचर प्रकृति हेर्दाखेरि चाहिँ यसको केही ब्याड न्युज आउने पो छ कि भन्ने किसिमको देखिन्छ। अहिले के न्युज आएको छ त्यो त मलाई थाहा छैन, तर चार्टले चाहिँ अलिकति इन्डिकेसन दिइरहेको चाहिँ देखिन्छ। यो सेटेलाइट भ्यूबाट चाहिँ यो त्यस्तो स्ट्रङ अपमुभ चार्ट भइसकेको छैन। यसमा चाहिँ तपाईँले क्लियरली के देख्न सक्नुहुन्छ त भन्दाखेरि यो जोनमा प्राइस खेलेको जोनबाट यहाँ रेजेक्सन खाएको छ, त्यसपछि फेरि यो जोनमा प्राइस खेलेको ठाउँबाट यहाँ रेजेक्सन खाएको छ। जसरी रेजेक्सन खाँदाखेरि उसले लोलाई ब्रेक गरेको छ, त्यसैले यहाँ रेजेक्सन खाँदाखेरि यसको लो ब्रेक गर्छ कि भन्ने किसिमको चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ यो सिनेरियो चाहिँ यसमा देखिएको छ। यसलाई अनि बल केले दिएको छ त भन्दाखेरि let me tell you one thing again, होइन, त्यसलाई बल कसले दिएको छ त भन्दाखेरि यसलाई अब माइक्रोस्कोपिक भ्यूतिर हेरौँ है त। यसमा चाहिँ एउटा के छ त भन्दाखेरि let me see one thing, यहाँबाट जाँदाखेरि यो बुलिस लयमा चाहिँ छ यो स्टक, होइन, भने मतलब यो बेरिसबाट स्ट्रक्चर वाइज हामीले हेर्ने हो भने चाहिँ बेरिसबाट चाहिँ बुलिसमा गएको चाहिँ देखिन्छ। बुलिसमा गएको हिसाबले अब हाम्रो यसले चाहिँ यसमा चाहिँ हामीले हेर्ने जोन भनेको चाहिँ यो, सरी, यो जोन भनौँ न, अब यो, oh I'm so sorry, यो भयो, त्यसपछि यो छ कि छैन let me check है त। हो, यो पनि छ ल। अब यो दुईटा जोन चाहिँ हाम्रो चाहिँ मेजर हुन त यो अलिकति यो जोनलाई ब्रेक के हुन्छ, यो जोनलाई ब्रेक गरिसकेको कारणले गर्दाखेरि अब यो यहाँ चाहिँ के हुने सम्भावना छ त भन्दाखेरि अहिले जुन यो फल आएको छ साथीहरू, हाम्रो लागि चाहिँ मेजर जोन भनेको त यो मैले येलो जोन बनाएको छु, अर्को येलो जोन, यो दुईटा मध्ये एउटाबाट चाहिँ मार्केट चाहिँ उता जानुपर्ने चाहिँ यसमा चाहिँ पर्सपेक्टिभ चाहिँ देखिन्छ। यदि यहाँबाट चाहिँ स्ट्रेन्थ त्यो बोक्न सकेन भने चाहिँ यसले यो लोलाई पनि ब्रेक गर्न सक्छ। त्यही भएर अब चाहिँ हामीले चाहिँ हेर्नुपर्ने जोन चाहिँ यो चन्द्रागिरी हिल्समा कोही साथीहरू हुनुहुन्थ्यो भने चाहिँ डेफिनेटली यो जोनमा तपाईँलाई एउटा सेल सिग्नल चाहिँ दिएको चाहिँ अब तपाईँले थाहा पाउनु पनि भयो होला, तपाईँले प्रफिट बुक पनि गर्नुभयो होला, होइन, यहाँ एक्जिट प्लान गर्नुभयो होला। अब अहिलेलाई इन्ट्री गर्न सकिने कुनै सम्भावना छैन। यो पोइन्टमा इन्ट्री गर्नु भनेको चाहिँ त्यति बुद्धिमत्तापूर्ण नहुन सक्छ। इदर you have to, अब हामीले यो जोनमा कुर्ने, होइन, यो जोनतिर कुरेर यो जोनबाट हामीलाई बाई सिग्नल दिने सम्भावना चाहिँ कम छ, किनकि एउटा डिप डाउन एकदम एकदम स्ट्रेट, होइन, यो चाहिँ सार्प लाइक फलिङ नाइफ जस्तो छ। Falling knife we never go and catch it, try to catch it, होइन। यसले चाहिँ हामीलाई बर्न गर्न सक्छ या भनौँ हामीलाई चाहिँ वन्ड गर्न सक्छ, ब्लिडिङ हुन सक्छ। सो हामी यो जोनमा यो ठोक्किने बित्तिकै यहाँ किनिहाल्ने होइन, यहाँ एउटा फर्मेसन हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ चाहिँ तपाईँको कस्तो हुनसक्छ भन्दाखेरि यो यसरी यसरी हुनसक्छ, होइन, या चाहिँ यो यस्तो किसिमको फर्मेसन कतै यहाँ आएर यो जोनमा दिनुपर्छ। यसरी दियो भने मात्र हामी यो स्टकमा पोजिटिभ हुन सक्छौँ, अदरवाइज यसले चाहिँ यो जोनलाई पनि ब्रेक गर्न सक्छ भन्ने किसिमले त्यो पर्सपेक्टिभमा हामीले हेर्नुपर्ने हुन्छ। त साथीहरू, यति एनालाइसिस गर्दै गर्दाखेरि समय अलिकति बढी गइसकेको छ। हजुरलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दछु नै पक्कै पनि। सो भिडियो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिने, भिडियोलाई मन परेको खण्डमा लाइक पनि गरिदिनु होला। तपाईँको लाइक, सब्सक्रिप्सन र सेयरले नै गर्दाखेरि मलाई अलिकति ग्रो हुनको लागि मद्दत गर्दछ भने यस्तो भिडियोजहरू फेरि फेरि पनि ल्याइराख्नुको लागि चाहिँ मेरो लागि प्रेरणाको स्रोत बन्दछ। पुनः एकपल्ट अन्तमा मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा चाहिँ टेक्निकली एजुकेसनल रेफरेन्स रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ लिनुहोला। तपाईँ पनि यदि चाहिँ ट्रेनिङ स्टक मार्केटको smart money concept, volume spread analysis र अपरेटर मोडलमा मार्केटलाई कसरी हेर्ने, चार्टको कम्युनिकेसन the ल्याङ्ग्वेजलाई कसरी बुझ्ने भन्ने किसिमको तपाईँ ट्रेनिङ मसँग चाहनुहुन्छ र मेरो मेन्टरसिपमा तपाईँ जोइन गर्न चाहनुहुन्छ भने one time payment life time मेन्टरसिपमा join गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर, मेरो वाट्सएप 9851181779 हो। त साथीहरू, तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै अहिलेलाई यहाँहरूबाट बिदा हुन चाहे। पुनः अर्को भिडियो लिएर यहाँहरू समक्ष छिटै उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।